नमस्कार सम्पूर्णलाई। विशेष गरी चाहिँ के छ भने तपाईँहरूलाई थाहा भएको कुरो हो कि खरसाङ नगरपालिकाले जुन चाहिँ हाउसिङ फर अल जुन चाहिँ स्किम थियो त्यसको अनियमितताबारे यो स्ट्रगल चलिरहेको छ। मानिसहरूलाई एकदमै अप्ठ्यारोमा परिरहेको छ अनि ज्ञानले त्यही संज्ञानमा लिएर त्यो माथि कार्य गरिरहेको छ। अनि हामीले पत्रचारहरू गरेका थियौँ विगतको दिनहरूमा, कलकत्तामा, दिल्लीमा पत्रचारहरू गरेका थियौँ। अनि यो प्रधानमन्त्री आवास योजनालाई लिएर नै कतिवटा विभागहरूमा कुरा गर्न उहाँबाट बोलाइएको पनि छ। अनि त्यो कुरा गर्न चाहिँ हामी आज कलकत्ता जाँदैछौँ अनि त्यस पछाडि हामी दिल्ली पनि पुग्छौँ।
तपाईँ के भन्न चाहनुहुन्छ?
विशेष जय गोर्खा सम्पूर्णमा। ज्ञानको हामी एउटा टोली, म लगायत मसँग रामकृष्ण शर्माज्यू खरसाङबाट हामी आज कलकत्ता जाँदैछौँ। कलकत्तामा हाम्रो दुई तिनवटा विभागमा हाम्रो आफ्नो मिटिङ्सहरू छ। अहिले नै भनिहाल्नुभयो उहाँले है, हाउस फर अलको निम्ति हामीले धेरैवटा विभागहरूमा हामीले पत्रचार गरेका थियौँ है। त्यस पत्रचारको हिसाबले हामी आज गएर कलकत्तामा हाम्रो पहिलो मिटिङहरू छ। त्यो सक्नुको बादमा हामी आज एक दिन कोलकातामा होल्ड गरेर भोलि हामी फेरि दिल्लीको निम्ति प्रस्थान गर्दैछौँ। दिल्लीमा हामीलाई तपाईँहरूलाई याद भएको होला, सिपिजिआरएमएसमा हामीले एउटा अपिल गरेको थियौँ है। त्यो सिपिजिआरएमएसको अपिल हाम्रो जुन चाहिँ छ त्यसको सुनवाईको निम्ति हामीलाई बोलाइएको छ। सिपिजिआरएमएसमा गएर हाम्रो दिल्लीको जुन चाहिँ हामीले हाउस फर अलमा भएको अनियमितताको विषयहरूलाई हामीले सम्पूर्ण कुराहरू त्यसमा हालेर हामीले त्यसलाई एउटा कम्प्लेन दायर गरेका थियौँ। त्यसको हिसाबमा हामीलाई अपिल भएको थियो, फोन आएको थियो। त्यसको मार्फतबाट आज हामी त्यो सकेर हामी भोलि छोडेर पर्सिको दिन दिल्ली जानेछौँ। दिल्लीमा हाम्रो त्यो कार्यक्रम छ र त्यो सँगसँगै हामीले तपाईँहरूलाई याद भएको कुरा हो, पहाडमा अहिले 5 डिसेम्बरलाई लिएर जुन चाहिँ प्रकारको विवादहरू भइरहेको छ, जमिन सर्वेको विषयहरूलाई लिएर, यसको निम्ति पनि हामी काम गरिरहेको छौँ है। र यो दुइटै विषय एकदमै महत्त्वपूर्ण विषय हो। हामीले यसलाई पहाडमा मात्रै सीमित राख्नु हुँदैन जस्तो लाग्छ। यो विषयमा यदि हामीले बाहिर है, स्टेट र सेन्ट्रल लेभल्सहरूमा यो विषयहरूलाई हामीले बुझाउन सकिन्न, यो विषयहरूमा हामीले कुरा गरिन्न भने भोलि गएर यो पहाडमा मात्रै कुराकानी भइबस्छ जस्तो हामीलाई लाग्छ। त्यसै कारण हामी गइरहेका छौँ र सम्पूर्ण युवाहरूलाई पनि हामी यही भन्न चाहन्छौँ, हेर्नुहोस्, नेता पूजा गर्नु तपाईँहरूले अब छोड्नुपर्छ। आफ्नो अधिकारका निम्ति अब आफै लड्ने बेला आएको छ। किनभने नेता पूजा गरेर नेतालाई नै भगवान् मानेर नै हामी यत्रो समयसम्म हामीलाई यसरी अन्धकारमा राखिएको हो। अब हरेक युवा जसले चाहिँ लाग्छ कि तपाईँहरू पढ्नु भएको छ, तपाईँहरूले के गर्नु चाहनुहुन्छ भने अगाडि आएर काम गर्नुपर्छ, पर्खिनु हुँदैन। त्यही भनेर हामी आज कलकत्ता जाँदैछौँ र भोलि हामी दिल्लीको लागि प्रस्थान गर्छौँ र दिल्लीमा गएर हाम्रो जुन चाहिँ प्रकारको मिटिङ्सहरू छ र हामीले जुन चाहिँ अपिल गरेको थियो सिपिजिआरएमएसमा, त्यसको हामी काम गरेर फर्किनेछौँ।
विशेष गरी यो नगरपालिका, खरसाङ नगरपालिकाबाट चाहिँ पैसा दिने व्यवस्थाहरू गरिदिने छ भनेर जुन सोसियल मिडियाहरूमा खबरहरू फैलिरहेछ, यो उहाँहरू सन्तुष्ट हुनुहुँदैन?
होइन, विशेष गरी पैसा दिने छ भन्ने चाहिँ कस्तो हो भने तपाईँको एउटा मौखिक रूपमा पैसा दिँदैछ अरे, यति दिँदैछ अरे, उति दिँदैछ अरे भन्ने कुरा आयो, तर मौखिक रूपमा होइन, त्यो एउटा योजना अन्तर्गत दिनुपर्ने हो। उहाँहरूले जति पाउनु पर्ने छ त्यो योजना अन्तर्गत उहाँहरूको अधिकारमा दिनुपर्ने हो, कसैको बाउको गोजीबाट दिएको पैसा होइन। अनि त्यही कारण चाहिँ त्यो योजना अन्तर्गत एकदमै ढिलाइ, एकदमै अनियमितता, एकदमै कानुन विपरीत काम गरेकोले नै हामीले आज उठेर चाहिँ आज जतिजना पनि पब्लिक हुनुहुन्छ, खरसाङवासी हुनुहुन्छ, उहाँहरूले चाहिँ हामीलाई ज्ञानलाई चाहिँ उहाँहरूले भन्नुभयो कि तपाईँले आवाज उठाइदिनुहोस्, हाम्रो यो स्थिति छ, रेस्पोन्ड गर्दैन। यही आवाज उठाउँदै उठाउँदै जाँदाखेरि चाहिँ आज यो परिस्थिति आएको छ। अनि यो आधी कल्चो रकम दिने, यो दिने, यो दिने कुराहरू हुँदैछ, मौखिक रूपमा कुराहरू हुँदैछ, तर मौखिक होइन, आधिकारिक रूपमा जे पनि हुन्छ आधिकारिक रूपमा हुनुपर्छ।
भनेपछि अफिसियली हजुरहरूले उहाँको स्थानीयवासीले पाएको?
हजुर।
अफिसियली कसरी आउँछ भन्दाखेरि हेर्नुहोस्, फन्ड्स आउँछ होइन, त्यो फन्ड्स कहाँबाट आयो, कसरी आयो, कसरी चाहिँ बाँडिन्छ, यसको त नियम छ नि त होइन। एउटा कुनै पनि कुराको एउटा निकायले काम गर्दाखेरि नियम अनुसार नियमको हिसाबले गरिन्छ। त्यो नियम अनुसार अनुरूप होइन, अहिलेसम्म आएको पैसाहरू नआएको, जब आवाज उठ्यो, जब सम्पूर्ण मान्छे बाटोमा उठ्यो, अचानक एउटा पैसा आयो भनेर हामीले सुनिरहेको छौँ होइन। यो सम्पूर्ण कुराको त अनियमितताको हामीले पहिलाबाट कुरा गरिरहेकै हो। खरसाङमा जुन चाहिँ प्रकारले ज्ञानले काम गरिरहेको छ, हामी भन्छौँ ट्रान्सपेरेन्सी छैन र त्यही ट्रान्सपेरेन्सी छैन भनेर नै हामी अहिले कलकत्ता र दिल्लीको लागि प्रस्थान गरेका हौँ।
अलिकति भए पनि पैसा त आएको छ, त्यो पैसा भए पनि दिँदै गर्छु भन्ने हल्ला भइरहेको छ नि।
हल्ला यस्तो भएको छ, अलिकति भन्दाखेरि 50 लाख आएको छ दिनुपर्छ भनेर भन्ने खालके भइरहेको छ, पेपरमा पनि आएको थियो। तर तपाईँको 18-19 को 50 लाख आएको हो भने 18-19 को मेरो आरटीआई को रिपोर्ट अनुसार 353 जना छ, 353 जनालाई 50 लाख बाँड्दाखेरि 14,000 पर्छ। 14,000मा कस्तो घर र कसको घर बनिँदो रहेछ आज मलाई देखाउनुहोस्। अनि उहाँहरूले चाहिँ अचानक हामीले आवाज उठाउने बित्तिकै 50 लाख चाहिँ कहाँबाट आयो त? कुन चाहिँ रुखमा फलेको थियो त? कसले गोजीबाट दिँदैछ कि विभागबाट आउँदैछ? विभागबाट आउँदैछ भने यत्रो दिनसम्म किन आएन त? किन 50 लाख मात्रै आयो त? वा त्यति मात्रै बकायो हो त? अरू रकम चाहिँ कसले चलायो त? के भयो त? त्यही भन्दैछु हामी, ट्रान्सपेरेन्सी छैन। किनभने नगरपालिका जनताको, पब्लिकको नगरपालिका भएपछि पब्लिकको निम्ति आएको पैसाको त ट्रान्सपेरेन्सी देखाउनु पर्यो नि त। तपाईँहरूको लागि आएको पैसा यति आएको छ, यो योमा हुनु पर्यो नि त, त्यो खै। अनि यो हल्ला खल्ला यो हल्ला खल्ला चाहिँ कति बेर मचियो भन्दा 5 सालसम्म जब त्रिपलले बारेर घरमा बस्दाखेरि चाहिँ हल्ला खल्ला आएन। जब ज्ञानले संज्ञानमा लिएर यो चाहिँ के भएको भनेर आवाज उठाएर अचानक हल्ला आउँदैछ, अचानक 50 लाख आउँदैछ, अचानक आधी रकम आउँदैछ, त्यो चाहिँ ठिक लागेन। त्यही भएर हामीले एकदमै सिरियस प्रकारले जति पनि खरसाङको नगरवासीहरू हुनुहुन्छ उहाँहरूको निम्ति चाहिँ हामीले काम गरिरहेको छौँ।
यो त भयो ज्ञानको कुरा, लाभार्थीहरूको चाहिँ भनाइ के रहेछ?
लाभार्थीको भनाइ जस्तो हल्ला आयो त्यस्तै हामीले मिटिङ बोलाएर हामी उहाँहरूलाई डिटेल्समा सम्झायौँ। किन लुकाउने छुपाउने केही पनि छैन, त्यो उहाँहरूको अधिकार हो, उहाँहरूको पैसा हो। उहाँले भन्नुहुँदैछ कि जति पनि रकम छ 18-19 भनेको त 7-8 साल भयो नि त, त्यति बेरको पैसा यति बेर चाहिँ त्यही पनि 50 लाख के आधारमा आउँदैछ? हाम्रो चाहिँ कम्प्लिट रकम चाहियो, किनभने 18-19 को हो नि त, 19मै कम्प्लिट हुनुपर्ने,
टुक्रा टुक्रा गरेर पैसा चाहिँ थाप्दैन,
नथाप्ने। किनभनेदेखिको 14,000ले 15,000ले अब एउटा रुल्स एन्ड रेगुलेसन छ, 85,000, 1 लाख, 86,000 हो त्यस्तो हिसाबको छ है, हो त्यस्तो हिसाबको छ। त्यो रुल्स एन्ड रेगुलेसन कहीँ केही फलो नै भएको छैन। आजको दिनमा डिक्लेरेसन फर्म पनि भर्खर बाँड्दैछ, सर्वे भन्दै डिक्लेरेसन फर्म त मैले अस्ति पनि भने, डक्टरले अपरेसन गर्नु अगाडि डिक्लेरेसन फर्म भर्छ नि त, कि अपरेसन गर्दा कुनै के भयो अरे, मान्छे मऱ्यो भने त्यति बेला डिक्लेरेसन लिएर घुम्दा भयो। तर डिक्लेरेसन चाहिँ कति बेर भन्दा चाहिँ सुरु हुनुभन्दा अगाडि चाहिँ तपाईँको यो डिक्लेरेसन छ, मेरो 3 लाखदेखिको कम्ती मेरो कमाइ छ होइन, म चाहिँ यही जमिन चाहिँ मेरो हो, योभन्दा उपरान्त मेरो अरू घर छैन भनेर डिक्लेरेसन दिनुपर्ने नि त। यति बेर आधी कल्चो घर बनाइसकेपछि डिक्लेरेसन कुन हिसाबले गर्दैछ त? अनि कुनै पनि कानुन मुताबिक काम भएको छैन। अनि कानुन मुताबिक काम नहुँदाखेरि चाहिँ हामीले पनि त फर्स्ट सुरुवात आवाज कस्तो प्रकारले चाहिँ नगरपालिकाले काम गर्दो रहेछ भनेर देख्दै जाँदा देख्दै जाँदा उदाङ्गो हुँदै जाँदैछ, कहीँ केही कानुन मुताबिक कुनै काम भएको छैन। अनि त्यो कुनै काम भएको छैन भने अब भए पनि कानुन मुताबिक चाहिँ काम गरोस्, यसरी खेलाँची गरेर चाहिँ हुँदैन भने।
वीरेन्द्र सर, आज हजुरहरू कलकत्ता जानुहुँदैछ, त्यसपछि दिल्ली जानुहुँदैछ है, कुन कुन विभागमा जानुहुन्छ र उहाँबाट निमन्त्रणा आउनु भएको के कसो अलिकति जानकारी गराइदिनुहोस्।
हजुर हजुर।
हेर्नुहोस्, अहिले हामी तपाईँहरूलाई जुन चाहिँ प्रकारले भन्यौँ होइन, जुन चाहिँ विभागहरू म्युनिसिपालिटीको देखरेखमा छ ती विभागहरूमै हामी जानेवाला छौँ है। र जुन चाहिँ विभाग दिल्लीमा छ, जहाँबाट मैले अहिले भने तपाईँलाई है, सिपिजिआरएमएसबाट हामीलाई जुन चाहिँ प्रकारले हामीले अपिल गरेका थियौँ त्यसमा हाम्रो एउटा हियरिङ छ होइन। त्यो हियरिङको पश्चात हामीले त्यहाँको मिनिस्ट्री लेभलसँग पनि जसरी हाम्रो पत्राचार भएको थियो, हामीले डकुमेन्टेसन्सहरू पठाएको थियौँ, त्यहाँ पनि गएर हाम्रो दस्तावेजहरू हामीले हातबाट दिनुपर्ने दस्तावेजहरू छ, ती दस्तावेजहरू पनि दिनेछौँ। र छिटोभन्दा छिटो हामी चाहन्छौँ यो कुराहरू जुन चाहिँ छ यसलाई चाहिँ इन्भेस्टिगेसन हुनुपर्छ। इन्भेस्टिगेसन भएर के भएको भनेर चाहिँ हामीले ट्रान्सपेरेन्सी खोजेको हौँ होइन। र अलरेडी भनिसक्नुभयो रामकृष्ण शर्माज्यूले, लाभार्थीहरू बेनिफिसियरिजहरू जति पनि हुनुहुन्छ उहाँहरूले रेजोल्युसन पास गरिकन हामी यो आएको पैसा थाप्दिन्न जबसम्म हामीले पुरा रकम विथ ट्रान्सपेरेन्सी कहाँबाट आयो र कसरी दिइँदैछ भन्ने कुरा हाम्रो खुलासा हुँदैन तबसम्म हामी थाप्दिन्न भनेर खरसाङ म्युनिसिपालिटीको जति पनि बेनिफिसियरिजहरूले रेजोल्युसन पास गरेर एउटा रेजोल्युसनको कपी एसडिएम साहेबलाई बुझाएको रेजोल्युसनको कपी पनि छ र त्यो रेजोल्युसनको कपी पनि हामी लिएर जाँदैछौँ आज।
जस्तो तपाईँहरूले है अब यहाँनिर जति पनि लाभार्थीहरू थियो उहाँहरूले पनि नथाप्ने भयो अपुरो रकम होइन, उहाँहरूलाई पूर्ण रकम दिलाउनुको निम्ति चाहिँ यति बेला तपाईँहरू दिल्ली र कलकत्ता गइरहनु भएको छ। त्यहाँबाट आइसकेपछि पनि उहाँहरूले त्यो रकम पाउनु भएन भने अन्य के के रहनेछ ज्ञानको अथवा हाउस फर अल बेनिफिसियरिज कमिटीको के कस्तो अडानहरू रहनेछ त्यसमा?
हेर्नुहोस्, पहिला सुरु हाम्रो काम के हो भन्दाखेरि धेरैवटा निकायहरू छ जहाँनिर हामीले अपिल गर्नुपर्ने होइन, दस्तावेज दिनुपर्ने, काम गर्नुपर्ने। पहिला त उहाँहरूलाई इन्फर्मेसन दिनु पर्यो के भइरहेको छ, किनभने दार्जिलिङमा भएको घटनाको हरेक इन्फर्मेसन दिल्ली र कलकत्तामा हुन्छ भन्ने छैन होइन। एउटा सानो म्युनिसिपालिटीभित्रको घटनालाई हामीले अहिले त हामीले नेसनल र तपाईँको हाम्रो यो जुन चाहिँ स्टेट छ हौ त्यो बिचको सेन्ट्रल स्टेट बिचको इन्फर्मेसनमा राख्नु पर्यो, उहाँहरूलाई इन्फर्मेसन दिनु पर्यो। यो सम्पूर्ण कुरा पनि हुनुको पश्चात पनि यदि कुनै पनि प्रकारको उहाँहरूले यसमा कारवाही गर्दैन, यदि कुनै पनि प्रकारले हाम्रो लाभार्थीहरूले यसको बेनिफिट्स पाउँदैन भने हामीले अरू कार्यक्रमहरू पनि सोचेका छौँ। ज्ञानको तत्त्वावधानमा धेरैवटा कार्यक्रमहरू छ जुन चाहिँ हामी गर्छौँ। गणतान्त्रिक हिसाबमा हामीले पाएको अधिकार जुन चाहिँ छ हौ त्यो हिसाबमा हामीले अगाडि पनि कार्यक्रम गरेर जानेछौँ। र हामीले अलरेडी भनिसक्यौँ, House for All Beneficiaries Committee already गठन भएको कमिटी छ। यही कमिटी र ज्ञानसँगै मिलेर खरसाङ म्युनिसिपालिटीको आउने दिनको जति पनि कार्यक्रमहरू छ हामी गर्नेछौँ।
एउटा अन्तिम प्रश्न है, अहिले जिटिएको पक्षबाट जिटिएका पिआरओले चाहिँ 5 डिसिमल पर्चा पट्टाको सम्बन्धमा विभिन्न हिसाबको भिडियो हालेर प्रचार प्रसार गरिरहेको छ।
हजुर,
उहाँहरू भन्दै हुनुहुन्छ कि एकजनाले चाहिँ 5 एकरसम्म 1 एकरसम्म पनि पाउन सक्छ भनेर उहाँले बताइरहनु भएको छ। वास्तविकता के हो त्यसको?
हेर्नुहोस्, मैले एउटा कुरा भन्नु, एकपल्ट एउटा समय थियो उहाँले जब नोटिफिकेसन पढ्नुपर्छ, नोटिफिकेसन पढ्नुपर्छ भनेर 10जना मान्छेलाई भन्नुहुन्थ्यो। अहिले मान्छेले नोटिफिकेसन पढ्दाखेरि नोटिफिकेसन उहाँले पढ्नु हुँदैन होला सायद, होइन। अहिले नोटिफिकेसन मान्छेको हात हातमा छ, किनभने हामीले त अनुवाद गरेर दिएका छौँ। सम्पूर्ण के अरे हाम्रो कमानवासीहरूको हातमा त अहिले नोटिफिकेसन छ नेपाली आफ्नो मातृभाषामा। त्यसमा त लेखिएको 5 डेसिमल भूमिहीनलाई दिने भनेर लेखिएको छ। सर्वे कति गरिँदैछ, त्यो सर्वे हुनुको पश्चात कति जमिन दिन्छ अनित थापाज्यूलाई पनि थाहा छैन। त्यसरी नै तपाईँको हामीले त बेलारो साहेबसँग पनि कुरा गऱ्यौँ, बेलारो साहेबलाई पनि थाहा छैन। अब अनित थापाज्यू र बेलारो साहेबभन्दा माथि उहाँ हुनुहुन्छ भने त्यो त म भन्न सक्दिनँ होइन। र हुनु हुँदैन भने यस्तो कुराहरूमा मान्छेले खासै भर पर्नुपर्छ जस्तो मलाई लाग्दैन।
आरके सरलाई मेरो अन्तिम प्रश्न है, हजुरले सुरुदेखि नै ज्ञानको तर्फबाट यो हाउस फर अलको इन्भेस्टिगेसन भनौँ वा उहाँहरूलाई सहयोग गरि नै रहनु भएको छ, के लाग्छ तपाईँलाई सरकारको तर्फबाट नै केही गल्ती भएको छ कि नगरपालिकाबाटै गल्ती भएको जस्तो हजुरले के देख्नु भएको छ?
हो, त्यही गल्ती पत्ता लगाउँदैछ। हो, त्यही गल्ती पत्ता लगाउनुको लागि नै हामी निकायहरूमा पत्रचार गर्दैछौँ। हो, त्यही गल्ती कहाँनिर भएको छ भनेर नै हामीले चाहिँ ट्रान्सपेरेन्सी मागेको होइन। कहाँबाट किन चाहिँ सँगैमा अरू नगरपालिकामा चाहिँ लाभार्थीहरूले फेसिलिटी पाउने, बेनिफिसियरीहरूले पाउने, खरसाङ नगरपालिकाले चाहिँ दिन नसक्ने, त्यो चाहिँ कहाँनिर चाहिँ के भएको छ भनेर नै हामीले ट्रान्सपेरेन्सी मागेका हौँ। अनि सम्पूर्ण बेनिफिसियरिजले पनि त्यही ट्रान्सपेरेन्सी मागेको छ। अनि त्यही ट्रान्सपेरेन्सी चाहिँ उहाँहरूले दिनु भएन। उहाँले त सठिकसँगले चाहिँ कुनै पनि रिपोर्ट हामीले माग्यो भने त्यो पनि दिनुहुन्न, बेनिफिसियरीले सही जवाब पनि दिनुहुन्न। यो पैसा त छोडिदिनुहोस्, यो उहाँहरूले पाउने अधिकार त छोडिदिनुहोस्, एउटा जवाबधरि पनि सठिक रूपमा पाउँदैन। अनि त्यो चाहिँ कहाँनिर गल्ती भएको छ, कसको गल्ती भएको छ र बेनिफिसियरीले कहिलेसम्म चाहिँ न्याय पाउँछ भन्ने हिसाबले नै हामीले काम गरिरहेको छौँ।
किरण सर है, अन्तिम प्रश्न तपाईँलाई, किन अहिले हाउस फर अलका धेरै नै जनताहरूले भनौँ आशावादी भएर हजुरहरूलाई पर्खिरहनु भएको छ या अरूहरूलाई तपाईँहरूलाई मेन्टर मानिरहनु भएको छ है, अन्तमा के आश्वासन दिन चाहनुहुन्छ हजुरले?
अनि अघि मैले भनिहालेँ, आफ्नो अधिकारको निम्ति अब आफै लड्ने बेला आएको छ होइन। लाभार्थीहरूलाई पनि हामी यही भन्छौँ, ज्ञान अब होइन, तपाईँहरू समस्त नै अगाडि आएर काम गर्नुपर्छ। हेर्नुहोस्, हामी त तपाईँहरूलाई एउटा बाटो देखाइदिनुको लागि बसेका छौँ। जति सक्छौँ ज्ञानले गर्नु सक्ने कुरा हामी गर्नेछौँ तपाईँहरूको निम्ति। तर अघि नै मैले भने, अब नेता पूजा छोडेर समस्त मान्छेले आफ्नो अधिकारको निम्ति आफै लड्नुपर्छ। जबसम्म हामी आफ्नो अधिकार खोज्दैनौँ, हाम्रो अधिकारहरू यसरी नै मिचिएर जान्छ, जसरी अहिले पहाडमा भइरहेको छ।